बालेन सरकारले निर्मला पन्तको हत्यारालाई चाँडै समात्नेछ, जेल कोच्नेछ भन्ने कुरामा अब निर्मलाको पन्तको परिवार आशावादी भए हुन्छ होइन? करिब करिब नजिक नजिक छ, न्यायको नजिक नजिकमा छ यो केस होइन?
होइन होइन, यो त हेर्नुहोस्, फेरि यो कुरा उठिसकेपछि यो अघि नै मैले भने जस्तो यो पाप चाहिँ 12 वर्ष धुरीबाट कराएकै हो। कुनै न कुनै त्यो अपराधी उम्केर जसरी बसिया छ होइन, त्यो चाहिँ कानुनी दायरामा आउनुको लागि यो फाइल खोल्न पर्ने अवस्था बन्या हो। र अब अहिले सरकार पनि कसैको दबाब प्रभावमा परेर कुनै राजनीतिक लबीको आधारमा उसले चाहिँ कसैका कुरा सुनेर अनुसन्धानलाई प्रभावित पार्ने अथवा कसैलाई चाहिँ अनुसन्धानबाट दोषी देख्दा देख्दै छोड्या छ भने पनि अब अहिले पक्रिने त्योतर्फ चाहिँ अहिलेको बालेन सरकार, सुदन गुरुङहरू चाहिँ अब हिम्मत गरेर, हिम्मतिला केटाहरू छन्, हिम्मत गरेर अगाडि बढ्ने देखिया छ। त्यसले गर्दा अब निर्मला पन्तको परिवारलाई पनि आम जनतालाई पनि यो यति लामो समयदेखि एउटा निर्मम बलात्कारपछिको हत्या को काण्ड सुल्झ्यो भने चाहिँ अपराधीको मनोबल पनि घट्छ, किनभने 12 वर्षपछि पनि कानुनी प्रक्रियामा आउनुपर्ने छ भन्ने एउटा नजिर पनि स्थापित हुन्छ।
पत्रकारबाट सुरु भयो होइन, निर्मला पन्तको घटना दबाउन खोज्ने गिरोह अब सिलसिलेवार ढङ्गले अब आउँदैछन् भन्दा हुन्छ कि के हुन्छ? शुभ सङ्केत हो यो, शुभ लक्षण हो यो?
होइन, यो शुभ लक्षणै हो, किनभने अब खेम भण्डारी पत्रकारको विवाद पहिला पनि आएको थियो र उनको दबाब प्रभाव भन्ने कुरा पनि आएको थियो र त्यो आउँदा आउँदै पनि जसरी यो चाहिँ हत्याकाण्ड ठोस निष्कर्षमा पुगेन अथवा दोषी उम्क्यो होइन, अब त्यो अवस्था नआउने गरी अनुसन्धान गरेर यसलाई चाहिँ निष्कर्षमा पुर्याउन पर्छ।
हजुर।
यसमा धेरै तथ्य प्रमाण त पहिल्यै सङ्कलन भइसकेका छन् होइन। नयाँ केही कुरा आउनुभन्दा नि पुरानो कसैले प्रभाव पारेको छ, जस्तो पत्रकार, राजनीतिज्ञ, त्यहाँ त राजनीतिक नेतृत्वका छोराहरू पनि कुरा आएको छ, ती सबै कुरा चाहिँ अब उजागर हुन्छन् र यसले गर्दा चाहिँ एउटा घटनाको पटाक्षेप हुन सक्छ।
हजुर। हजुर।
यो हुने सम्भावना बन्दै गइरहेको देख्छु मैले।
बिग ब्रेकिङ न्युज के आएको छ भन्दाखेरि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व अर्थमन्त्री जनार्दन शर्मा लगायतका नेताहरूलाई अब पक्राउ गर्ने सरकारले बहुत तयारी गर्दैछ, परिपक्व तयारी गर्दैछ भनिन्छ क्या। यता विष्णु पौडेललाई परिपक्व तयारी गरे देखियो भन्छन् धेरै विश्लेषकहरू, किनकि अदालतले त म्याद थप्या थपै छ, बन्दी प्रत्यक्षीकरणको रिट नै खारेज भयो भनेपछि अब त्यो रिटको माध्यमबाट छुट्ने बाटो सधैँको लागि बन्द भयो भनेपछि परिपक्व पक्राउ जसरी विष्णु पौडेललाई भयो नि, त्यसरी पक्राउ गर्ने तयारी गर्दैछ भन्छन्। के सक्ला त?
हेर्नुहोस्, सरकारले चाह्यो भने कुनै पनि अब काण्ड घटनामाथि अनुसन्धान गर्न सक्छ र त्यसलाई चाहिँ अहिलेको सरकार फेरि विशेष गरी पुराना राजनैतिक दलका नेताहरू यी त के भने काङ्ग्रेसले कम्युनिस्टलाई बचाउने, कम्युनिस्टले काङ्ग्रेस बचाउने होइन, र आफ्नै पार्टीभित्र पनि बचाउन हिँड्थे।
हजुर।
अहिले अब सुदन गुरुङ, बालेन शाहमा त्यो प्रविधि छैन। त्यसकारण अब प्रचण्डहरूका कुनै अब काण्डमाथि अथवा सम्पत्तिकै शुद्धिकरणका विषय लिएर मुद्दा उठ्न सक्छ र प्रचण्डहरू पक्राउ पर्न सक्छ। त्यही भएर यिनीहरू हेर्नुहोस् डराएर तिलमिलेर बामेकता भन्न हिँडेका छन् यिनीहरू।
डराएको हो त्यसो भए।
हो त, यिनीहरू चाहिँ एउटा के भने जनतालाई डेलिभरी दिने ठाउँमा पुगेर केही नगरेर फेरि जनतालाई चाहिँ हामी नै परिवर्तन गर्छौँ भनेर जसरी हिँडेका छन्, त्यो जनताको विश्वास र भरोसा यिनीहरूले जित्न सक्दैनन्। त्यो ठाउँमा अहिले नेपालका कम्युनिस्टहरू छैनन्। विशेष गरी पछिल्ला हेर्नुहोस्, यी पछिल्ला पुस्ताका अब केपी शर्मा ओली, माधव नेपाल, प्रचण्ड होइन, यी शेरबहादुर देउवा, यिनीहरूबाट केही हुन्न भन्ने जनताले मानेर हेर्नुहोस् अहिलेका भर्खरका चाहिँ अब कुनै सत्ताको अनुभव पनि नभएका, राजनीति पनि धेरै गरेर नआएका व्यक्तिलाई त्यो ती दलका नेताहरू हराउनलाई यसरी भोट दिएका छन् जनताले होइन। यिनीहरूप्रति विश्वास भरोसा भन्दा पनि हेर्नुहोस् उनीहरूको एउटा अविश्वास अथवा दलहरूको कुकृत्यको कारण चाहिँ नयाँ नेतृत्व खोज्ने भनेर मान्छेले मत दिएर अहिले परीक्षण भएका छन्।
हजुर।
त्यसकारण अब यो सरकारले पनि निर्ममतापूर्वक पुराना अब नेतृत्व विरुद्धका काण्डहरू खोतल्छ र अब पुराना नेताहरू पनि एकदम त्राइमाम भइसकेर उनीहरू यो बालेन सरकार टिक्दैन, हामी ढाल्छौँ, सडकबाट ढाल्छौँ अथवा फेरि हामी एकता गरेर जान्छौँ, आन्दोलनको आँधीबेरी ल्याउँछौँ भनेका छन्। त्यो चाहिँ यिनीहरूको सपना हो। बरु यिनीहरूले त्यो भएको व्यवस्था पनि सक्छन् होइन। दल र अहिलेको बालेन सरकारको भिडन्त भयो भने बरु व्यवस्थाकै लागि दुर्भाग्य होला।
हजुर।
पुराना नेता अझ विशेष गरी त कम्युनिस्टहरू त फर्केर फेरि चाहिँ आउने चाहिँ म सम्भावना देख्दिनँ।
तपाईँ देख्नुहुन्न, तर आजै मिलिजाऊ, बेलुकै मिलिजाऊ, चाँडै मिलिजाऊ, छिटै मिलिजाऊ भन्नुहुन्छ।
किन
झलनाथ खनाल त अझ हामीहरू चुनावभन्दा अगाडि मिलेको भए कमसेकम 100 सिट त आउँथ्यो भनेर आत्मसमीक्षा गर्दै हुनुहुन्छ।
होइन, झलनाथ खनालजीले भने जस्तो चुनाव अगाडि मिल्या भए यिनीहरूको यो अहिले आउने जति सिट नै आउँदैन थियो, झन् आउँदैन थियो। त्यो कम होइन, मान्छेले के छ भन्दा यी पुराना दलका नेतृत्व मिलेर बारम्बार सत्ताको रसवादन गरे रिसले अहिले नयाँलाई दिएका छन् होइन। अब यी नयाँले पनि काम गर्न सकेनन्, यिनीहरू चाहिँ बोले अनुसारका परिणाम दिन असफल भयो भने त्यसको विकल्प बरु जनताले खोज्छन्। तर त्यो विकल्प भने चाहिँ फेरि यिनै कम्युनिस्ट नेताहरू, यिनै झलनाथहरू, यिनै प्रचण्डहरू, शेरबहादुर देउवाहरू फर्केर आउने अवस्था चाहिँ अब बन्छ भन्ने मलाई लाग्दैन र त्यो अवस्था आउन दिनु पनि हुन्न। किनभने हेर्नुहोस्, यी त बारम्बार परीक्षण भएर गइसकेका छन्। अब अहिले सत्ताबाट बाहिर हुँदाको छटपट्टि बरबराहट होइन उनीहरूको छ र अब उनीहरू एकता गर्ने भने चाहिँ कस्तो भने यो भ्याक्तको धार्नी नपुग्ने भने जस्तो, जति भ्याक्ता समातेर राख्यो फेरि फुत्त एउटा फराल छ, फुत्त अर्को फराल छ होइन, त्यो धार्नी पुऱ्याउन गाह्रो हुन्छ भने जस्तो यिनीहरू चाहिँ हेर्नुहोस् भइरहेका कम्युनिस्ट त फुटेर 100 टुक्रा भएका छन्। अब यिनीहरू एकता भएर फेरि चाहिँ देशको लागि गर्ने, जनताको लागि गर्ने भन्ने चाहिँ त्यो जनताले नि पत्याउँदैन। र यिनीहरूले जुन भ्रमका सपना बेच्नु थियो बेचिसके। र यिनीहरूले हेर्नुहोस् विशेष गरी काङ्ग्रेसको चाहिँ महाकाली नदी बेच्यो अथवा काङ्ग्रेसहरू सामन्तवाद हुन्, हामी चाहिँ सर्वहारा वर्गको हित गर्छौँ भनेर कम्युनिस्ट एमाले पछिल्लो समय त हेर्नुहोस् भाइ काङ्ग्रेस भइसकेको थियो, माओवादी जनयुद्ध गरेर त्यसरी आए। यिनीहरूले भन्दा ठुलो चाहिँ एउटा गर्न सक्ने अवस्था पुगेर नगरे भएर होइन, अहिले चाहिँ यी पुराना दलहरू भन्दा चाहिँ हामी गर्छौँ भनेर नयाँ आएका छन् नि। यो एकले अर्कालाई यसरी नै राजनीतिबाट सिद्ध्याउने रहेछ। जसो पुराना दलहरूले राजालाई दरबारबाट त्यसरी सिद्ध्याए, अब अहिले पुराना भनेर नयाँले पनि सिद्धाए होइन। अब त्यस कारण फेरि आउने, यिनीहरूले फेरि आएर रजगज गर्ने भन्ने अवस्था चाहिँ त्यो देखिन्न र त्यसरी चाहिँ आउँछन् भन्ने मलाई लाग्दैन। र त्यो अब झलनाथजीहरूले भने चाहिँ अब एउटा आश उनीहरूलाई फेरि मिल्ती भयो भने हामी आउँछौँ भन्ने एउटा आश हो, आश गर्न पाइयो।
अब भट्टाभट यो सरकारले भट्टाभट सुकुम्बासी जनताहरूलाई लाल पूर्जा वितरण गर्ने काम गरिरहेको छ। 28-29 परिवारलाई चाहिँ तपाईँको उता पश्चिमबाट सुरु गरिरहेको छ क्या। के भन्नुहुन्छ तपाईँ? अब काठमाडौँका सुकुम्बासी विशेष गरी खोला नदी किनाराबाट हटाइएका सुकुम्बासीहरूलाई अब कहिले देला लाल पूर्जा?
होइन, सुकुम्बासीहरूको चाहिँ उचित व्यवस्थापन गर्नुपर्छ। घाँसबास कबास र सुकुम्बासीलाई एउटा न्यूनतम अब सरकारले जग्गा दिने, आवासको व्यवस्था गर्ने कुरा गर्न सकेन भने सुकुम्बासीको लेभलबाट जनताबाट धेरै विरोधको सामना यो सरकारले गर्नुपर्छ है। यो त मैले सुरुदेखि भने हो। अब यो सुकुम्बासीको समस्या समाधान नगर्नु भने चाहिँ सरकारप्रति एउटा चाहिँ अब नकारात्मक धारणा बन्छ। त्यसकारण यहाँका सुकुम्बासीको नि उचित व्यवस्थापन गर्नुपर्छ। अब सरकारले चाह्यो भने सुकुम्बासीलाई अब वासस्थानको लागि केही जग्गा दिने होइन, यत्रो सरकारको नाममा सार्वजनिक प्रति जग्गाहरू छन् होइन, त्यो नसक्ने भन्ने त छैन, तर त्यसको लागि वास्तविक सुकुम्बासी चाहिँ पहिचान गरेर सरकारले त्यो गर्न सक्छ र गर्न पनि पर्छ भन्छु म चाहिँ।
बालेन सरकार गठन भएको 100 दिन पुग्न केही घन्टा बाँकी छ। शनिबार यो सरकारले आफ्नो 100 दिने उपलब्धि पनि सार्वजनिक गर्दैछ। तपाईँले 100मा चाहिँ कति नम्बर दिनुहुन्छ 100 दिने कामलाई चाहिँ?
अब नि यसको सुरुवाती चरण होइन, 100 दिने उसको चाहिँ मर्निङ सो the day भने जस्तो सुरुवाती चरण यसको राम्रो छ, सुशासनको पक्षमा, भ्रष्टाचारको पक्षमा विशेष गरी होइन। अनि डेलिभरी दिनेको सवालमा चाहिँ के छ भन्दा सरकारले जुन 100 बुँदे एउटा उसले चाहिँ आफ्नो कार्यान्वयन गर्ने कार्यपत्र ल्यायो होइन, त्यसलाई चाहिँ सम्पूर्ण रूपमा लागू गर्न पर्छ। र त्यो गरेपछि यसले चाहिँ दुईवटा कुरा, मन्त्रीहरूका प्रधानमन्त्रीका अभिव्यक्तिका कारण चाहिँ यसलाई 100मा 100 दिन सकिएन, किनभने सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति त गलत हो होइन। अनि मन्त्रीहरूका कतिपय अभिव्यक्ति र अब यिनीहरूका बचकना निर्णय कतिपय अवस्थामा अपरिपक्व, जस्तो सुकुम्बासीलाई नै तुरुन्तै हटाउने, पछि चाहिँ व्यवस्थापन गर्न हिँड्ने होइन, यस्ता निर्णय गर्दा अब 100मा 100 दिन सकिन्न। तर यसको सुरुवात राम्रो छ। सरकारले चाहिँ सुरुवात मात्र होइन कि यसको इन्डिङ नै राम्रोसँग गर्नुपर्छ भने मतलब सरकारलाई अब अहिले जनतालाई सुविधाहरू दिने कुरादेखि लिएर दैनिक प्रशासनिक सहजता होइन, र अब सरकारले चाहिँ भ्रष्टाचार सुशासनको मामिलामा खरो रूपमा उत्रिनुको विकल्प छैन र त्यसरी गयो भने सरकार चाहिँ सफल हुन्छ, नत्र सरकारलाई पनि गाह्रो पर्छ भन्ने कुरा चाहिँ यो 100 दिनको उसको काम गराइबाट देखिन्छ होइन। अब यसलाई नम्बरै दिँदा चाहिँ के छ भन्दा अब होइन, यसलाई
100मा कति दिनुहुन्छ हजुरले? ठ्याक्कै बालेन सरकारलाई ठ्याक्कै एकदमै यथेष्ट रूपमा भन्नुपर्दाखेरि 100मा कति नम्बर दिनुहुन्छ?
होइन, 100मा चाहिँ उसलाई अब 55-45 गर्नुपर्छ, 55 नम्बर दिनुपर्छ अहिले। किन 55 नम्बर दिनुपर्छ भने यो सुरुवाती चरण हो होइन। उसले अब डेलिभरीका कुरामा, जनतालाई आर्थिक विकास गर्ने कुरामा होइन, जनतालाई चाहिँ वैदेशिक रोजगारीबाट रोक्ने कुरामा उसले काम गर्न कुनै सुरुवात गर्न सकेका छैन अहिलेसम्म।
तर केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई फौजदारी मुद्दा लगाउने भन्ने थियो, अहिलेसम्म त सुरु गरेको छैन।
ठिक छ, होइन, त्यो सरकारले त अब हेर्नुहोस् अनुसन्धान गरेर मुद्दा लगाएको छ होइन, मुद्दा त अहिले अदालतमा चलिरहेको छ नि। अहिले अदालतले चाहिँ तपाईँको अनुसन्धानको लागि थुना बाहिर राख्न गरिदियो केपी ओलीलाई होइन, रमेश लेखकहरू त्यही भएर छुट्या हुन्। त्यस कारण अब मुद्दै चाहिँ अभियोजन नभएको भन्दा पनि अब यो थुन्सेको बहसबाट बाहिर राखेर अनुसन्धान गर्नु भनेर बाहिर भएका हुन्, मुद्दा त चलिरहेको छ नि।
तर तपाईँको चाहिँ अब फेरि जेलमा लाने, जेलमा सडाउने अथवा जनताले त केपी ओलीलाई त जेलमै देख्न चाहन्थे नि त।
होइन, त्यसको लागि त हेर्नुहोस् प्रक्रियागत जानुपर्छ। यो हामी कानुनी शासनमा छौँ होइन, संवैधानिक सर्वोच्चतामा छौँ। त्यसकारण विधि र प्रक्रियाबाट अदालतबाट दोषी प्रमाणित नभइकन कसैलाई पनि त्यो अब अनुसन्धानको लागि बाहेक जेल हाल्न पाइँदैन। अनुसन्धानको लागि जति दिन प्रहरीले अनुसन्धान गर्न सक्थ्यो होइन, त्यो अनुसन्धान गर्ने अवधिमा पनि अब अदालतले चाहिँ बाहिर राखेर अनुसन्धान गर्नु भन्यो। त्यसकारण अब अभियोजन गएपछि तथ्य प्रमाणका आधारमा दोषी किटानी गर्ने, निर्कुल गर्ने, जेल तोक्ने नतोक्ने, दोषी हो होइन भन्ने निर्कुल चाहिँ सरकारले गर्न सक्दैन, त्यो अदालतले गर्छ। त्यसकारण अब त्यसमा सरकारलाई नै भनेर चाहिँ मिल्दैन, किनभने सरकारले चाहिँ अनुसन्धान गरेर मुद्दा अगाडि बढाउने मात्रै सरकारको काम हो। त्यो तर्फ चाहिँ अब रमेश लेखक र केपी ओलीका मुद्दा सरकारले अगाडि लग्यो होइन। अब अदालतले कसरी हेर्छ, उनीहरू दोषी हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ निर्कुल अदालतले गर्छ।
यदि वरिष्ठ अधिवक्ता कञ्चन कृष्ण नेपाली सर हुनुहुन्छ। सर नमस्कार, सरलाई धेरै धेरै
धन्यवाद, नमस्कार।
आजभन्दा एक दशक पहिलाको त्यो निर्ममतापूर्वक निर्मला पन्तको बलात्कारपछि जुन हत्या भएको थियो, त्यो घटनामा चाहिँ तोडमोड गरेर उल्टै पीडित परिवारलाई दोषी देखाउने किसिमले समाचार लेख्दै आएका अपराधिक मानसिकता बोकेका र खरा पत्रकारिताको खोल ओढेर घटनालाई डाइभर्ट गर्न खोज्ने पत्रकार खेम भण्डारी अहिले कारागार चलान भएका छन्। र के भन्नुहुन्छ तपाईँ, यो सरकारले साँच्चीकै निर्मला पन्तलाई न्याय दिन सक्ला त?
हेर्नुहोस्, अब यो सरकारले चाहिँ निष्पक्ष अनुसन्धान गरेर यो प्रक्रियालाई फेरि रिओपन गर्न सक्छ। र अब हेर्नुहोस्, प्रहरीले पक्राउ गरिसकेपछि अब खेम भण्डारीको फेरि बयान हुन्छ होइन। अनि अब पूर्व एसपीले पनि यो विषयमा चाहिँ यो हाम्रो खेम बमसँग त्यो कुराकानीमा भनेका छन्, उनले दबाब दिएको कुरा। त्यसकारण अब दबाब दिया हो भने त्यो दबाब प्रभावबाट चाहिँ बाहिर उम्केर यो प्रहरी प्रशासनले अनुसन्धान गर्छ। र अनुसन्धान गर्दा चाहिँ हेर्नुहोस्, यो पुरानो कुरा भएर यसका दशी प्रमाण भन्दा नि पहिलाको फाइलबाट यसका चाहिँ धेरै कुराहरू ओपन हुन्छ र कोही संदिग्ध अब त्यो चाहिँ घटनामा संलग्न व्यक्ति भनेर अब छोड्या छ होइन भने उनीहरूमाथि फेरि अनुसन्धान गरेर प्रहरीले मुद्दा रिओपन गरेर चलाउन सक्छ। अब यो हामीले पनि के छ भन्दा सुदन गुरुङले राजदरबार हत्याकाण्डको छानबिन गर्छु भनेपछि अब त्यो गर्नु पनि राम्रो हो होइन। अब त्यो धेरै वर्ष अगाडिको घटना, अब त्यसको के कुरा आउँछ त्यो छुट्टै कुरा भयो।
हजुर।
अब यो निर्मला पन्तको पनि गर्नुपर्छ भनेका थियौँ। अब यो गर्नु, अब यो सुरुवात हुनु यो चाहिँ एउटा के भने पाप चाहिँ धुरीबाट कराउँछ। 12 वर्षपछि पनि अपराधीले चाहिँ केही भएन भने पनि हेर्नुहोस्, मैले चाहिँ आज 12 वर्ष भयो अपराध गरेँ, कोही प्रहरी पुलिसले मलाई इन्भेस्टिगेसन गरेर पत्ता लगाउन सकेन, म उम्की भनेर हिँड्छ अरे, अनि त्यही सुने आधारमा ऊ फेरि पक्राउ पर्छ भने जस्तो कुरा यो राष्ट्रिय मिडियामा नि यो धेरै वर्षपछि आयो होइन, र जसले दबाब प्रभाव दिएको छ भन्ने कुरा त्योबाट बयान गर्दा केही तथ्यहरू आउन सक्छ।
भनेपछि यो सरकारले निर्मला पन्तको हत्यालाई सिरियस रूपमा चाहिँ लिएर अब अनुसन्धानको लागि अगाडि बढाउने प्रयास गरिरहेको छ। पत्रकार पक्राउ, अब सम्बन्धित व्यक्ति पक्राउ पर्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
होइन, यस्तो हेर्नुहोस्, यो दबाब प्रभावबाट बाहिर रह्यो भने नेपालको प्रहरीले चाहिँ एउटा इन्भेस्टिगेसनको मामिलामा चाहिँ उसले राम्रो इन्भेस्टिगेसन गर्छ। अनि हाम्रो नेपाली समाज पनि कस्तो छ भने अहिले गयो भने त्यो बेला घटनाको कुराहरू मान्छेले सत्य तथ्य सुनाउँछन् होइन, र त्यस कारण यो माथिल्लो प्रभावभन्दा पनि प्रहरीकै च्यानलबाट यसमा कुनै दबाब प्रभावबाट रोकिया भए पनि अब फेरि रिओपन हुँदा त्यहाँ प्रहरी अधिकृतहरू अरू नै भइसकेका हुन्छन् होइन। त्यसकारण अब यसलाई चाहिँ त्यो फाइल चाहिँ खोल्ने काम गर्यो भने केही सत्य तथ्य बाहिर आउन सक्छ, सम्भावना छ।
भनेपछि आजभन्दा करिब एक दशक अगाडिको त्यो हत्या सतहमा फेरि बहसमा आएको छ। अब अनुसन्धानका फाइलहरू सरकारले खोल्ने धमाधम तयारी गरेको छ। मैले प्रसङ्ग अघिकै जोड्दैछु, निर्मला पन्त प्रकरणमा पटक पटक खेम भण्डारी पत्रकारले चाहिँ दिलीप बिष्टलाई जोगाउन प्रयास गरे, दबाब दिए होइन, रमेश लेखकले अनावश्यक हस्तक्षेप गरे भन्ने छ। र तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले यस्ता घटना त नेपालमा भइरहन्छन् भन्ने किसिमका अभिव्यक्ति दिएपछि अपराधीहरूको मनोबल पक्कै बढ्यो होला र क्राइम बिटमा पत्रकारिता गर्ने व्यक्तिले पनि ठुलो गल्ती गरेका छन्, बिकेका छन् भनेर खेम भण्डारी आफैले भनिरहेका छन्, जो आफैले दिलीप बिष्टलाई बचाउन प्रयास गरिरहेका थिए भन्ने किसिमको यहाँ अन्तर्वार्ताहरू आइरहेको छ छ्यापछ्याप्ती अहिले।
हो, त्यही भएर त हामीले अघि नै पनि कुरा गऱ्यौँ, यो पाप चाहिँ धुरीबाट कराउँछ, जति वर्षपछि पनि अपराधी चाहिँ कानुनी दायरामा आउनुको लागि यो अवस्था बनेको छ। किनभने तत्कालीन गृहमन्त्री रमेश लेखकले पनि यो बचाउन खोज्या भन्ने कुरा आयो होइन, रामबहादुर थापाले यी त्यो तत्कालीन अवस्थामा सत्तापक्ष थिए र अब काङ्ग्रेस एमालेका सत्तापक्षका नेताहरू गृहमन्त्री लागेपछि प्रहरीलाई पनि केही प्रभावित गरे होलान् होइन, अनुसन्धान केही प्रभावित भयो, त्यसकारण यसका सत्य तथ्य कुरा धेरै बाहिर पनि आएनन् र प्रहरीले अनुसन्धान गरेर कसैलाई पनि यसले पक्रिन सक्ने अवस्था बनेन। अब अहिले चाहिँ त्यो अवस्था छैन, त्यसकारण अब अहिले चाहिँ अब खेम भण्डारीबाट चाहिँ अनुसन्धान सुरु भएपछि धेरै कुराहरू सत्य तथ्य बाहिर आएर यसको एउटा निष्कर्षमा पुग्ला, यो मुद्दाको टुङ्गोमा पुग्ला भन्ने आश चाहिँ गर्न सक्ने ठाउँ बनेको छ।
तर जस बहसमा आयो अब आशको अलिकति ढोका खुलिया छ भन्ने हो।
आशको, किनभने अब हेर्नुहोस्, दोषी किटानी गर्न त अदालती प्रक्रियाबाट जानुपर्छ, तर प्रहरीले पूरक अभियोजन दर्ता गरेर पूरक निवेदन दिएर फेरि त्यो मुद्दालाई जगाउन सक्ने अवस्था छ। त्यसकारण अब त्यो मुद्दा जाग्दा फेरि दोषी हुन् भनेर चाहिँ अदालतले निर्कुल गरिदियो भने अब तथ्य प्रमाणबाट त्यो देखियो, कसैका बयानबाट त्यो देखियो भने फेरि मुद्दा चाहिँ रिओपन हुँदा चाहिँ त्यो सम्भावना रहन्छ।
त्यसो भएदेखि तपाईँले 55 दिनुभयो, अरूले 100मा 100 दिइरहेका छन्, 45 तपाईँको मार्क्स कहाँ घटाउनु भयो तपाईँले?
होइन, मैले दुईवटा कुरामा घटाएँ। हेर्नुहोस्, एउटा चाहिँ उसले संविधान संशोधन जस्तो गम्भीर कुरालाई हल्का रूपमा लिएर असीम शाहको नेतृत्वमा संविधान संशोधन कार्यदल बनाएको छ, जसले गर्दा संविधान संशोधन हुनेतर्फ दलहरू सहमत हुँदैनन् एउटा। दोस्रो चाहिँ प्रधानमन्त्रीका सीमा विवाद अभिव्यक्ति होइन, प्रधानमन्त्रीले जसरी दिनुभयो त्यो एउटा बचकना र अब अपरिपक्व निर्णय हो। त्यसकारण यस्तो काम गरेर गयो भने त्यो 100मा 100 नम्बर पाइँदैन। र फेरि मैले अर्को चाहिँ पुरै नम्बर नदिया चाहिँ हेर्नुहोस्, मर्निङ सोज the day भने जस्तो उसले सुरुवाती गरेको छ, तर समग्र सरकारको क्रियाकलाप चाहिँ अब इन्डिङ कसरी हुन्छ भन्ने कुरा चाहिँ उसले केही कमजोरीहरू देखाउन लागेको छ। त्यसकारण सहज इन्डिङ भएन, देशले निकास पाएन अथवा उच्च पदस्थहरूलाई चाहिँ कानुनी प्रक्रियामा सरकारले लान सकेन। त्यो त कानुन संशोधन गरेर पनि गर्नुपर्ने छ, भ्रष्टाचारबाट मुद्दा चल्न पर्ने छ, त्यो सकेन भने अहिले त्यो अङ्क दिएर यो सरकार चाहिँ 100 दिनमा सफल भयो भनेर भन्नु चाहिँ त्यो सरकारलाई फुर्काउने मात्रै काम हुन्छ। त्यसकारण हामी कानुन व्यवसायी, तपाईँहरू पत्रकार भने चाहिँ सधैँ स्थायी प्रतिपक्ष हौँ र सरकारलाई खबरदारी गर्ने, झकझगाउने काम भएको भएर यो सरकार पूर्ण राम्रो काम गर्नेतर्फ उद्धत छ, तर पुरै राम्रो गरेको छ, 100% यसले गरे काम सबै ठिक छ भन्ने कुरामा म सहमत छैन।
यति बेला छ नि यो सरकार त अब 5 वर्ष होइन 30 वर्षै जान्छ, अब रासोपाकै हातमा यो देश जान्छ भन्नेहरू पनि छन्। 6 महिनाभित्रमा यो सरकार ढल्छ ढाल्छौ भन्नेहरू पनि छन्। अब बालेन शाहको यो 100 दिने जुन समय छ, अहिलेसम्मको जुन काम छ हेर्दाखेरि चाहिँ अपरिपक्व र हतारो बढी देखिने भएको भएर रविले ह्यान्डओभर नगर्ने हो भने यो जहाज दुर्घटनामा जान्छ भन्नेहरू पनि छन्। तपाईँको चाहिँ विचार के हो?
हेर्नुहोस्, म चाहिँ यो दुइटै अतिवादसँग सहमत छैन। कुनै पनि सरकार हेर्नुहोस्, काङ्ग्रेस कम्युनिस्टहरूले 30औं वर्ष चलाए, मुलुकै हामी नभई चल्दैन भनेर हिजो हिँडेकै हुन् होइन। हामी नभए कसले चलाउँछ, यी रासोपाका यी केटकेटी आएर कहाँ गर्छन् भनेर हिँडे, आज परिणाम उनीहरूले भोगिरहेछन्। त्यस्तै अब रासोपाले नै सधैँ चलाउँछ भन्दा चाहिँ हेर्नुहोस् उसको कामको अन्तिम परिणाम कसरी आउँछ होइन, जनतालाई गरे बाचा कसरी पुरा गर्न सक्छन्, अथवा बालेनको कार्यशैली कस्तो हुन्छ। जस्तो अहिलेसम्मको बालेनको कार्यशैली हेर्दा बालेन शाहले चाहिँ विपक्षी दल अथवा कुनै पनि समाजसँग अथवा कुनै पनि अब पदाधिकारी कुनै पनि उसलाई भेटेर एउटा निर्देशन सल्लाह गरेर देखिँदैन। किनभने राज्य भनेर त एउटा प्रधानमन्त्रीले मात्रै चलाउने होइन। त्यस कारण हामी चाहिँ सुशासन गर्न आएका छौँ, देश विकास गर्न आएका छौँ, यसरी काम गरौँ, तपाईँहरूको के छ सल्लाह सुझाव, यसलाई सुधार्न के गर्नुपर्छ भनेर त प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ मुख्य सचिव सचिवहरूसँग कन्सर्न सल्लाह गर्नु पर्यो नि एउटा होइन। अर्को कुरा के छ भन्दा बालेन्द्र रविहरूको पनि त्यहाँ होइन पार्टी एउटाले जिम्मा लिने, सरकारले एउटा जिम्मा लिने, हस्तक्षेप नगर्ने भन्ने जुन एउटा सहमति भएको छ, यो कुरा कति लामो जान्छ भन्ने महत्त्वपूर्ण कुरा छ। त्यसकारण हेर्नुहोस्, विपक्षीले भने जस्तो यो सरकार 6 महिनामा त ढल्दैन, किनभने सरकार ढाल्नको लागि संसदमा बहुमत अविश्वासको प्रस्ताव ल्याउनुपर्छ। त्यो चाहिँ अब आफ्नै दलभित्र 2 वर्षभित्र ल्याउनु पाइँदैन। त्यसकारण 2 वर्षभित्र त रवि र बालेन फुटे मात्रै हो न त सरकार ढल्दैन विपक्षीले चाहेर। एउटा अर्को सडक आन्दोलन हेर्नुहोस्, वैधानिकता प्राप्त जनमत सरकारलाई सडक आन्दोलन हुने भने चाहिँ जेनजी आन्दोलन जस्तै हुनु पर्यो, सब जल्ने होइन, जनता एकत्रित भएर उत्रिने, त्यो अवस्था अहिले बनेको छैन, त्यो बन्दैन।
पुराना पार्टीहरूको लागि जनता सडकमा पक्कै आउँदैन होला।
आउँदैन, आउँदैन, त्यो अवस्था अहिले बनेकै छैन, बन्दै बन्दैन। किनभने हेर्नुहोस्, सडकमा 3टा दलले प्रदर्शन गरे भने पनि अहिले मान्छे आउँदैनन्, त्यस कारण यो 6 महिनामा ढल्दैन। अनि 15 वर्ष जाने कुरामा चाहिँ सरकारको क्रियाकलाप कार्यशैली कसरी जान्छ त्यसले गर्दा अर्को चुनाव जित्ने हो होइन। अब एकचोटि चुनाव जित्यो भने सधैँ फेरि जित्छ भन्ने होइन। अब स्थानीय चुनावमा फेरि रासोपाको कसरी आउँछ, स्थानीय तहमा त व्यक्ति हेरेर भोट दिन्छन्, हिजो रासोपा घन्टी बजाउने भनेर बजाएको जस्तो हुँदैन।
अहिले त तपाईँको चाहिँ फेरि यो सुकुम्बासीहरूलाई लखेटेको भनेर जुन कुप्रचार या भनौँ कुन किसिमले मान्छेको दिमागमा छाप परेको छ, त्यसले त पक्कै पनि स्थानीय चुनावमा असर पर्ला फेरि।
होइन, त्यसले असर पर्छ। अहिले तपाईँले भने जस्तो यो ट्राफिक शुल्कहरू महँगो गऱ्यो भने त्यसले असर गर्छ, सीमा अभिव्यक्ति प्रधानमन्त्रीको कुराले अभिव्यक्तिले असर गर्छ र प्रधानमन्त्रीको हरेक क्रियाकलापले देश विदेशले जनताले सूक्ष्म ढङ्गले हेरेका हुन्छन्, त्यस कारण यसले फरक पार्छ। पार्टी भने चाहिँ रासोपाको वरिष्ठ नेता बनाएर बालेन शाहलाई प्रधानमन्त्री दिएपछि प्रधानमन्त्रीको क्रियाकलापमा पार्टीको पनि त्यो वेट निर्धारण गर्छ र पार्टीको हैसियत त्यसले निर्धारण गर्छ। हिजो हेर्नुहोस् त, प्रधानमन्त्रीले चाहिँ नेपालले भारतको सीमा मिच्या छ भन्दा रासोपाका सभासदहरू होइन लाजले भाग्न पर्ने अथवा बचाउ गर्न नसक्ने अवस्था त पुगे, हामीले देख्यौँ।
देख्यौँ।
अब अहिले सरकारका काम कारबाहीबारे रासोपाका सभासदहरूलाई क्वेसन सोध्यो भने हेर्नुहोस् दीपक बोरा आशिका तामाङहरू भागेर हिँडे हेर्नुहोस् त होइन। त्यस कारण यस्तै गतिविधि भयो भने त त्यो अलोकप्रियता बढ्छ। फेरि हेर्नुहोस्, सत्ता पक्षमा जो गएको छ उसले त अब बोल्ने होइन, काम गरेर देखाउने हो। त्यस कारण अब हिजो बाहिर बसेर विरोध गरे जस्तो सहज हुँदैन। त्यस कारण काम गरेर परिणाम दिन सक्यो भने अर्को चुनाव पनि रासोपाले जित्ला, जित्दैन भन्दिनँ म, तर उसले त्यसरी गएन भने फेरि जनताले अर्को विकल्प खोज्न सक्छन्। त्यो भने चाहिँ समग्र अब यो गणतन्त्रमाथि नै प्रहार पनि हुनसक्छ होइन, किनभने गणतन्त्र
रासोपा सरकार सफल भएन भने राजा आउने सम्भावना 100% छ भन्छन् धेरै।
त्यो रहन्छ, त्यो रहन्छ। किन रहन्छ सुन्नुहोस्, यो फेल भयो भने त के भने सडक पनि विपक्षी दलहरू पनि यिनीहरूसँग आजित भएर बरु संवैधानिक राजतन्त्र राखौँ भन्ने हिँड्न पर्छन्। त्यो कुरा त मैले कयौँ अगाडिदेखि भन्थेँ, दलहरू फेल भए, व्यवस्था फेल भयो भने प्रचण्ड र ओलीहरू नै राजा ल्याउँ भनेर हिँड्छन् भनेर म त निकै अगाडिदेखि भनिरहेँ।
यी प्रचण्ड र ओली नै नसकिने भयो।
किनभने उनीहरूसँग अब विकल्प छैन, किनभने 5 वर्षलाई त यो सरकार रवि लामिछाने र बालेन शाहले पार्टी फुटे बाहेक, फुटे पनि यिनीहरूकै बन्ने हो फेरि, कि बालेनकै बन्ने हो कि रविकै बन्ने हो, उनीहरूको हातमा जाँदैन।
हो त, हो।
फुटे पनि ठुलो दल यिनीहरू नै हुन्छन् होइन, हामीले देख्यौँ नि।
182 आधा आधा भयो भने पनि 90 91 सिट पर्छ एउटा।
हो, यिनीहरू नै हुने हुन्। त्यस कारण ती ठुला दलले बाहिर बसेर सपना नदेखे हुन्छ। त्यसको लागि चाहिँ बरु उनीहरूले अब जस्तो अहिले हेर्नुहोस्, अब गणतन्त्रमा बोल्यो भने पनि थुन्ने यी कुराहरू आइछन् नि, 25 वर्ष कैदका यस्ता कुरा हो, यस्ता यस्ता कुरा आयो भने त अनि बाध्य भएर महाराज के दुहाई भन्दा यिनीहरू त राजा गुहारमा जान्छ। फेरि यिनीहरूको हैसियत पनि के हो भन्दा हेर्नु, सत्ताबाट बाहिर भएपछि यिनीहरू बखलाउँछन्, यिनीहरू चाहिँ बस्न सक्दैनन्। त्यो छटपटाट, त्यो बरबराट यिनीहरूमा देखिया छ। त्यस कारण यिनीहरू आफै यो व्यवस्था
गणतन्त्रका नायक भनिएकाहरू अब राजालाई ल्याउनलाई अब फेरि हिँड्न सक्छन् भनेर तपाईँले कस्तो यो आरोप लाउनुभयो?
होइन। हेर्नुहोस्, गणतन्त्रका नायकहरू भने त गणतन्त्रै आज यो अवस्था यिनीहरूको कारण आएको छ। के नायक यिनीहरू? यिनीहरू नायक भइदिए भए त यिनीहरूका फोटो राखेर जनताले पूजा गर्थे। आज प्रचण्डको ओलीकै कारण यो अवस्था आएको होइन, शेरबहादुर देउवाको कारण आएको होइन। यो त कुनै राजाले ल्याइदिए होइन, कुनै जनताले गर्दा भएको होइन। त्यस कारण अहिले राजसभा जसरी 2/3 ल्यायो, त्यो ल्याउनुमा त हिजो जसरी राजाको कारण राजतन्त्र सकियो, त्यो यिनीहरूको कारणै यिनीहरूका दलहरू सकिया छन्, व्यवस्था सकिँदैछ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। उनीहरू अझ पनि त्यो बुझेर सुध्रिने छाँटमा छैनन् होइन। त्यसकारण अब जनताले एमाले, काङ्ग्रेस, माओवादी जस्ता ठुला दललाई सडकमा पछारिदिएका छन्। त्यो कुरा अझ पनि आत्मसात नगर्ने हो भने होइन, अब राजसपाले पनि फेरि काम गरेर सफल नहुने हो। अहिले बालेन शाह पनि काम गरेर सफल नहुने भने त जनताले फेरि अर्को विकल्प खोज्छन्। तर त्यो दिन नआओस् भन्ने हाम्रो कामना हो।
त्यसमा अर्को हामीलाई हाम्रो सडकको पूर्वाधारको अवस्था राम्रोसँग थाहा छ। ट्राफिक लाइट राति बल्दैन, दिउँसो पनि बल्दैन, कुनै ठाउँमा त कहिलेकाहीँ बल्छ, कहिले बल्दैन, कहिलेकाहीँ बलेको बलै गर्छ हरियो, कोही ठाउँ पहेँलो बलेको बलै गर्छ। यात्रुहरूलाई अथवा सवारी साधन चलाउनेहरूलाई गाह्रै गाह्रो छ, खाल्टाखुल्टी बाटो छ, त्यो कुनै ट्राफिक सङ्केत लाइटहरू सडकमा कोर्नुपर्ने रेखाहरू पनि कुनै कोरिएको छैन। त्यो स्थिति हुँदाहुँदै पनि 500 देखि 1 लाखसम्मको जरिमाना यो सरकारले तोकेको छ, भलै लागू भएको छैन, अब यो चाँडै लागू हुने, साउनबाट लागू हुने भन्ने कुरा छ, सतहमा आएको छ क्या यो चर्चा बढी छ। तपाईँलाई के लाग्छ, यो ठिक हो भन्ने लाग्छ कि गलत हो?
मलाई यस्तो लाग्छ कि हेर्नुहोस्, कानुन भने चाहिँ देश काल परिस्थिति र समाजलाई हेरेर ल्याउनुपर्छ। समाजमा कानुन भोइलेन्स हुने अवस्था बन्नुहुन्न। जस्तो अब कुनै पनि नियम तोड्नेलाई चाहिँ हर्जाना लाउनुपर्छ, दण्डित गर्नुपर्छ, त्यसमा हामी सहमत छौँ। तर के भने चर्को दण्ड लाएर त्यो मान्छेलाई कर तिराउने मात्रै परिपाटीमा जानुहुन्न। यसैको लागि नै मैले अघि नै त्यो 100मा यसलाई 100 नम्बर पाउँदैन भनेको कारण यस्तै गतिविधि यस्तै नियम ल्याउनाले के हुन्छ भन्दा हेर्नुहोस्, कुनै व्यक्तिलाई अब त्यो जस्तो अब मादक पदार्थ सेवन गरेर अथवा गम्भीर लापरवाहीपूर्वक त्यो ज्यान माऱ्यो भने त्यसलाई सजाय बढाउनु स्वाभाविक छ। तर सानो सानो गल्ती कहिलेकाहीँ ट्राफिकको चाहिँ त्यो लेनहरू क्रस गर्दा उताबाट गाडी आउला, यता लेन क्रस गर्न पर्ने अवस्था होला, छुने अवस्थामा त्यही बेला ट्राफिक रहेछ भने त उसले लेन क्रसको चिर काटिदिन्छ अनि 10,000 तिराउने होइन। अनि अर्को कुरा चाहिँ नियम कानुन भने चाहिँ जनताले थेग्न सक्ने गरी बनाउनु पर्छ। त्यस कारण अब चर्को शुल्क लाएर कर असुल्ने भन्दा पनि त्यो चाहिँ रेगुलेसन गरेर होइन, नीति नियम चाहिँ भोइलेन्स नहुने ठाउँमा सरकार जानुपर्छ। त्यस कारण
तर गल्ती नगरे भइहाल्यो त, गल्ती नगर्नेलाई के को टाउको दुखाइ भन्नुहुन्छ क्या प्रहरीको प्रमुख?
ए होइन, ठिक हो, गल्ती त जानाजान कसैले पनि गर्दैन होइन। अब अहिले जति गल्ती गर्छन्, लापरवाही गर्छन् भने तिनीहरूलाई चाहिँ जरिवानाको र त्यो चाहिँ रेगुलेसन गरेर सिसिटिभी राखेर अथवा प्रहरी बसेर निगरानी गर्ने भने हेर्नुहोस् त, तपाईँको सिंहदरबार माइतीघरमा मान्छेले लेन क्रस गर्न कति डराउँछ नि होइन। त्यो प्रहरी, ट्राफिक प्रहरी बस्यो भने अथवा उसले सिसिटिभीबाट निगरानी गर्यो भने त्यो दर कम हुन्छ, गल्ती गर्ने दर कम हुन्छ। यहाँ त के भने निष्फिक्री रूपमा मान्छेले कुदाउनु पाएको छ होइन। अब सिसिटिभीहरू राखेर स्पिड लिमिटहरू गरिदिने हो भने अहिले तपाईँको यो हाम्रो भक्तपुरबाट काठमाडौँ जानेतिर त्यो स्पिड लिमिटले गर्दा अहिले स्पिड कम हुन्छ।
त्यो लापरवाहीले चलाउनेहरूलाई त यो त राम्रै होला नि, ढाडै सेक्ने त ढाड त ढाडै सेक्ने भयो होइन। करिब 1 लाखको जरिमाना भनेपछि त हाइएस्ट सबभन्दा बढी 1 लाखको भनेपछि यहाँ स्कुटी मोटरसाइकल त 1 लाखभन्दा मुनिको आइहाल्छ सेकेन्ड ह्यान्ड त।
त्यही भएर त मैले भने के भने कानुन
जरिवाना तिर्नुभन्दा बाहिरलाई जन्माइदिए भइहाल्यो भन्ने खालको।
होइन, कानुन उ गर्नुपर्छ, जरिवाना पनि बढाउनु पर्छ, त्यसमा बढाउनु हुन्न भन्ने होइन, तर अधिकतम सीमा राखिदिएपछि के छ भन्दा भोलि त्यो अधिकतम सीमाको जरिवाना तिर्दा चाहिँ जनताले थेग्न सक्छन् सक्दैन। तब कस्तो भने यहाँ त सबै धनाढ्य वर्ग छैनन् होइन, कति पठाउ गर्ने छन् होइन, त्यसैबाट जीविकोपार्जन गर्ने छन्।
पठाउ गर्ने छन्, एङ्गो गर्ने छन्।
मान्छेलाई अब त्यो 500 रुपियाँ तिर्ने त गाह्रो हुन्छ, कोहीलाई पो 500 केही न केही हो। त्यस कारण जरिवाना भने चाहिँ सबैले मान्ने गरी राखिदिनुपर्छ।
हजुर।
जस्तो हामीसँग एउटा सामाजिक व्यवहार सुधार ऐन 2033 छ, निष्क्रिय कानुन, विवाहमा चाहिँ 51 जना बढी जन्ती लान पाइँदैन भन्छ, तर हेर्नुहोस् त त्यो कानुन कार्यान्वयन गर्ने न्यायाधीश, वकिल होइन, प्रहरी, राजनीतिज्ञ सबैले चाहिँ हजारौँजना जन्ती लगेर बिहा गरेका हुन्छन्।
अह
त्यो कानुन त कार्यान्वयन हुनु भने त प्रत्येक बिहा गर्ने ठाउँमा गएर मान्छे जन्ती पक्रिनु पर्यो।
अह
त्यस कारण त्यो कानुन चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन आएन भने त्यो निष्क्रिय हुन्छ। त्यो कानुन अहिले पनि छ, तर अब कुनै पनि बिहामा गएर प्रहरीले त्यहाँ पक्रिन सक्छ? सक्दैन नि। सामाजिक व्यवहार सुधार अनुसार तिमीले किन 51 जना जन्ती लग्यौ भन्न सक्दैन, किनभने त्यो चलनै प्रचलनै त्योभन्दा बढी लाने उनीहरूले गरिरहेका छन्। त्यस कारण यो ट्राफिक भाइलेसनको नि अब धेरै पैसा लगाइदिने र धेरैजनाले नतिर्ने भने त भयावह स्थिति हुन्छ होइन। अर्को कुरा चाहिँ के छ भन्दा सरकारले नियम कानुन बनाउँदा उपल्लो वर्गलाई मात्रै हेरेर होइन, तल्लो वर्गलाई पनि हेरेर बनाउनु पर्छ।
अह
त्यस कारण जरिवानाको हद बढाउनु पर्छ समय अनुकूल, तर त्यो धेरै बढाएर मात्रै घटना चाहिँ न्यूनीकरण हुँदैन। त्यसको लागि निगरानी गर्ने, अनुगमन गर्ने व्यवस्था ट्राफिक प्रहरीको गर्नुपर्छ।
तत्काल सच्याउनुपर्छ यसलाई।
होइन, यसलाई कम गर
ट्राफिकहरू झन् बढी घुसिया हुन्छन् भन्ने आकलन पनि गरिएको छ, यो त ठिक हो त? यो हुन्छ नि त कि 20,000 दिनुपर्ने छ भनेदेखि 5,000 दिएर काम मिल्छ भने 15,000 यता दिने मान्छेको बढ्यो, उता ट्राफिकले पहिला 500 200मा काम घुस लिने गर्थ्यो, अहिले 5,000 भनेपछि त उतापट्टि बढिहाल्यो फेरि आम्दानी।
होइन होइन यस्तो छ हेर्नुहोस्, होइन अब हेर्नुहोस्, यो प्रहरीहरूमा पनि ट्राफिकहरूमा पनि यस्तो विकृति नभएको त होइन, तर अब अहिले चाहिँ यो पछिल्ला सरकारहरू बनेपछि यो कम भएको छ कि भन्ने एउटा आश गरौँ। र अब गृहमन्त्रीले पनि अलिकति निर्देशन कडाइ रूपमा दिइराखेका भएर त्यसलाई हामीले आश गरौँ।
अह
तर केही विकृति त छ, नभएको होइन, बरु त्यसलाई चाहिँ निर्मूल पार्नेतर्फ लाग्नुपर्छ र जनतालाई अब अथवा यातायातमा हिँड्ने व्यक्तिलाई चाहिँ एउटा अनुगमन गर्ने अथवा प्रहरीले चेकिङ गर्ने त्यो परिपाटी गऱ्यो भने हेर्नुहोस् मापसे पनि कम हुन्छ।
अह
अहिले त्यो मापसे चेकिङ गर्न बसेर कति मापसे कम नियन्त्रण भएको छ, त्यसलाई सानै कुराले पनि हटाउन सकिन्छ भन्ने मेरो भनाइ हो।
अह त्यसो भएदेखि यो सरकारमा यति बेला चाहिँ एउटा ब्रेकिङ न्युज आएको छ क्या, निकै नै मान्छेले एप्रिसिएट गरेका छन् यो बालेन शाहको निर्णयलाई।
हजुर,
अहिले रक्षा मन्त्री पनि बालेन शाह रहेका छन्। विद्यार्थीलाई 2 चरणको तालिम दिने, त्यो पनि सैनिक तालिम दिने, 13 वर्षदेखि 21 वर्षका विद्यार्थीलाई। यो चाहिँ तपाईँलाई कस्तो लाग्यो? यो चाहिँ आवश्यक पर्छ मान्छेहरू फिजिकल रूपमा फिट हुनु पर्ने कुरा, तालिम प्राप्त हुनुपर्ने कुरा, यो कुन चाहिँ यो हिसाबले यो नियम आयो? एप्रिसिएट गरेका छन् धेरै मान्छेले, तर के भन्नुहुन्छ तपाईँले?
अब यस्तो छ हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई अलिकति तालिमहरू दिएर सक्षम काबिल बनाउनु कुरा राम्रो हो, तर हाम्रो चाहिँ देशको उद्देश्य हामी काहीँ लडाइँ गर्न जाने अथवा लडाइँ गरेर अरू राज्यलाई चाहिँ दबाब दिने हाम्रो उद्देश्य होइन र हामी शक्तिशाली राष्ट्र बन्न अब लडाइँ गरेर पनि हुँदैन। त्यस कारण हतियारकै युद्ध चल्छन् अहिले होइन।
हजुर।
त्यस कारण अब यो शैक्षिक उसमा अब सैन्य तालिम दिनु सुरक्षाको दृष्टिकोणले होइन, आफ्नो आत्मरक्षाको दृष्टिकोणले त्यो सही छ होइन। तर सबै जनतालाई चाहिँ सैन्य तालिम दिएर भोलि सिमानामा लड्न पठाउँछु भन्ने सोच चाहिँ फेरि ठिक हुँदैन, किनभने त्यो त उत्तर कोरियाको जस्तो हुन्छ होइन। त्यहाँ चाहिँ अब दक्षिण कोरिया विरुद्ध सबै चाहिँ पऱ्यो भने बम बनेर युद्ध गर्न हिँड्छन्, तर हामी त एउटा प्रजातान्त्रिक मानवाधिकार कुराहरू अवलम्बन गरेर प्र्याक्टिस गरेर हिँडिसकेका मान्छेहरू हो होइन। त्यस कारण आजको विश्वमा होइन लडाइँ गरेर, हातले लडाइँ गरेर अथवा मान्छे आफू मात्रै बलियो भएर होइन त्यो स्वास्थ्यको लागि राम्रो हो। त्यसरी चाहिँ देशमा एउटा सुशासन अथवा राज्य बलियो हुँदैन, किनभने अहिले त हेर्नुहोस् अमेरिका भारतले कति सयौँ टाढा बसेर मिसाइल हान्ने होइन, ड्रोनका आक्रमण त्यस्ता युद्ध गरे त हामीले देखिरहेका छौँ।
यो एउटा विदेशीसँगको अथवा यो एउटा अरू देशसँगको सुरक्षाको लागि भन्दा पनि नेपालीहरूलाई एक किसिमको छ नि, तन्दुरुस्त अथवा फिट बनाउने अथवा अनुशासनमा ल्याउने कुरा।
ठिक छ। होइन, स्वास्थ्यको दृष्टिकोणले त मैले अहिले भनिसकेँ, ठिक छ। स्वास्थ्यको दृष्टिकोणले त जुनसुकै ठिक छ, अनुशासन नैतिक शिक्षाका कुरा गर्नु त्यो त सकारात्मक हो, त्यो हिसाबले त ठिक छ।
मान्छेले अनुशासनमा लान्छ नि त।
त्यो हिसाबले मात्रै गरे भने त्यो ठिक छ, तर युद्ध गर्ने हिसाबले चाहिँ त्यो सैन्य तालिम दिएर ठुलो उपलब्धि हुँदैन भन्न खोजेँ मैले।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।